नेपाली राजनीतिमा एउटा जबरजस्त भाष्य निर्माण छ। यहाँ जे हुन्छ त्यो विदेशीको इसारामा हुन्छ। नेपालमा हुने सबै खाले राजनीतिक परिवर्तन मात्र होइन, सरकार परिवर्तनलाई पनि विदेशीको चलखेल भन्ने समूह निकै ठूलो छ। नेपालमा विदेशीको चलखेल देख्ने सबैभन्दा ठूलो समूह भनेको यहाँ राजनीतिक दलका नेताहरूकै छ। जब उनीहरू सत्तामा पुग्छन् त्यसबेला सबै खाले खेल नेपाली नै देख्छन्। जब उनीहरू सत्ताबाट बाहिरिनुपर्छ अनि तिनै नेता सबै खेल विदेशीले खेलेको भनेर गीत गाउन थाल्छन्। यहाँसम्म कि 36 वर्षसम्म देशको शासन सत्ता आफैले पालो गरिगरी चलाए, देश भ्रष्टाचारमा चुर्लुम्म डुब्यो, जनताहरूमा निराशा मात्र छायो। नातावाद कृपावाद हुँदाहुँदा नेपो बेबी संस्कृतिसम्म यी नै नेताहरूले जन्माए। सधैँ अस्थिर सरकार सत्ताको चलखेल, बिचौलियाहरूको रजगजले आक्रान्त नेपाली जनताले जेएनजी विद्रोह मार्फत आफ्नो आक्रोश पोखे। 2 दिनमा सत्ता परिवर्तन भयो। यो विद्रोह न कुनै तयारी न कसैले योजना गरेर नै भएको थियो। स्वतः भएको विद्रोहलाई आन्दोलनका क्रममा बाल बाल ज्यान जोगाएका नेताहरू केही दिनको भूमिगत जीवनपछि बाहिर निस्कँदै सबै दोष विदेशीलाई लगाए। यो सबै जे भयो विदेशीकै चलखेलमा भएको हो भनिरहेका छन्। पछिल्लो समय त झन हिजोसम्म चुनाव नै नहुने भनिरहेका एमाले अध्यक्ष केपी शर्मा ओली समेत विदेशी हस्तक्षेप बढेको भन्दै उनीहरू चुनाव सार्ने षड्यन्त्रमा लागेको निचोडमा पुगेका छन्। हुन त केही त्यस्ता उदाहरणहरू छन् जसमा छिमेकी देश भारत प्रत्यक्ष संलग्न भएर नेपालको राजनीतिक परिवर्तनहरू भएका छन्। 2007 सालको जनक्रान्तिदेखि 2046 साल हुँदै नेपालमा लामो समयसम्म चलेको माओवादी विद्रोह समेत भारतकै सक्रियतामा सेफ ल्यान्ड भएको हो भन्ने कुरा दिल्लीमा भएको माओवादी र नेपालका राजनीतिक दलहरूबीच भएको 12 बुँदे सहमतिले पुष्टि गर्छ। जेएनजी विद्रोह सफल भएको 4 महिना पुग्न लाग्दा फेरि दक्षिणतर्फको छिमेकी देशतिर नेपालको नेताहरू जाने क्रम बाक्लिएको छ। नेपाली नेताहरू कुनै न कुनै बहानामा भारत जान्छन् अनि राजनीतिक भेटघाट पनि गर्छन् र नेपाल फर्केर उपचारको लागि गएको भन्दै मिडियासँग भाग्न खोज्छन्। तत्काल उद्देश्य नखुल्ने भए पनि पछिका घटनाक्रमले उनीहरूको भारत भ्रमणको उद्देश्य खुल्ने गर्छ। अहिले देशभित्र राजनीतिक ध्रुवीकरण तीव्र छ। यही सन्दर्भमा भारतीय पक्षसँग संवादलाई तीव्रता नेताहरूले दिएको हुनुपर्दछ। दिल्ली दौड स्वास्थ्य सेमिनार वा पार्टी कार्यक्रमको आवरणमा भए पनि त्यसको मूल केन्द्र राजनीति र सत्ता समीकरण नै देखिन्छ। चुनाव नजिकिँदै जाँदा नेपालभित्रको समीकरण दिल्लीको गल्लीसम्म पुग्नु नयाँ होइन। नेताहरूको दिल्ली दौडले आगामी निर्वाचन र त्यसपछि बन्ने सरकारको लेखाजोखाका लागि हुन सक्छ। काठमाडौँ वातावरण माइनसतिर झरिरहे पनि चुनावी तापक्रम बढ्दो छ। जब नेपालमा राजनीतिक तापक्रम बढ्छ अनि नेताहरूको दौड नयाँ दिल्लीतिर हुन थाल्छ, मुलुकभित्र प्रतिनिधि सभा निर्वाचनको तयारी तीव्र भइरहेका बेला नेपाली राजनीतिक नेतृत्वको दिल्ली दौड अचानक होइन, योजनाबद्ध देखिन थालेको छ। केही साता यता पूर्व प्रधानमन्त्रीदेखि सत्तारूढ दलका प्रभावशाली नेता, विपक्षी दलका रणनीतिकार र वैकल्पिक शक्तिका प्रतिनिधिसम्म भारतको राजधानीमा देखिनु संयोग मात्रै मान्न सकिँदैन। प्रगतिशील लोकतान्त्रिक पार्टीका संरक्षक तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई भारत भ्रमणबाट फर्किए लगत्तै नेकपा संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 2 दिने दिल्ली यात्रा सकेर सोमबार राति काठमाडौँ फर्किएका छन्। यति मात्रै होइन, दाहाल विमानस्थल पुग्दै गर्दा काङ्ग्रेस नेत्री तथा पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउबा दिल्ली अवतरण गरिसकेकी थिइन्। उता प्रधानमन्त्री सुशीला कार्कीका श्रीमान दुर्गा प्रसाद सुवेदी उपचारका लागि दिल्ली पुगेका छन् भने राजपा उपसभापति स्वर्णिम वाग्ले पनि यही साता दिल्ली जाने तयारीमा छन्। औपचारिक रूपमा पार्टीको प्रवासी संगठनको कार्यक्रममा सहभागी हुन दिल्ली गएको भनिए पनि प्रचण्डको भ्रमणको केन्द्र राजनीतिक नै थियो। लाजपत नगरमा आयोजित एकता सन्देश सभालाई उनको मुख्य कार्यक्रम भनिए पनि उनी काठमाडौँ फर्किनु अघि केही समय मात्रै त्यहाँ पुगेका थिए। 2 दिनको बसाईमा प्रचण्ड खान मार्केट नजिकैको होटल ताज मानसिंहमा बसे। यही होटलमा आइतबार राति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भएको भेटवार्तालाई सबैभन्दा अर्थपूर्ण मानिएको छ। भारतको सुरक्षा, कूटनीति र छिमेकी नीति निर्माणमा डोभाललाई निर्णायक पात्र मानिन्छ। नेपालसँग सम्बन्धित धेरै विषयमा मोदी सरकार डोभालको सुझावमा चल्ने कूटनीतिक वृत्तको बुझाइ छ। यो पहिलो पटक होइन। 2079को आम निर्वाचन अघि पनि प्रचण्डले दिल्ली पुगेर डोभाल, विदेश मन्त्री एस जयशंकर, तत्कालीन विदेश सचिव विनय मोहन क्वात्रा र भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डासँग छलफल गरेका थिए। इतिहासले देखाइसकेको छ, प्रचण्डको दिल्ली भ्रमण प्राय चुनाव वा सत्ता समीकरणको सन्दर्भसँग जोडिएको हुन्छ। दिल्ली उड्नु अघि प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग गोप्य भेटवार्ता गरेका थिए। 2.5 वर्षको तिक्तता तोड्दै उनीहरू ललितपुरको मानभवन स्थित विवादास्पद ठेकेदार शारदा प्रसाद अधिकारीको घरमा भेटिएका थिए। यही घरमा 2 फागुन 2074मा भएको भेटपछि ओली नेतृत्वमा सरकार बनेको राजनीतिक इतिहास अझै ताजा छ।
17 असार 2081मा ओली काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री बनेपछि ओली प्रचण्ड सम्बन्ध चिसिएको थियो, तर चुनावको मुखमा उनीहरू फेरि संवादमा फर्कनु अर्थपूर्ण मानिएको छ। यति बेला काङ्ग्रेस सभापति शेरबहादुर देउवा र ओलीबीच पनि निरन्तर संवाद भइरहेको छ। नेताहरूका अनुसार आगामी प्रतिनिधि सभा निर्वाचनमा काङ्ग्रेस, एमाले र नेकपाबीच चुनावी गठबन्धनको सम्भावनाबारे प्रारम्भिक छलफल सुरु भइसकेको छ। रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटै राजनीतिक छातामुनि गोलबद्ध भएपछि पुराना दलहरू थप दबावमा परेका छन्। अलग अलग चुनाव लड्दा अपेक्षित नतिजा नआउने निष्कर्षमा पुगेका ठूला दलहरू अब एकजुट भएर प्रतिस्पर्धाको विकल्पमा गम्भीर देखिन्छन्। काङ्ग्रेस नेत्री आर्जु राणा देउवाको दिल्ली यात्रा औपचारिक रूपमा स्वास्थ्य उपचार भनिए पनि उनी पार्टी सभापति देउवाको प्रतिनिधिका रूपमा गएको चर्चा छ। विगतका भ्रमणहरूमा पनि आर्जुले राजनीतिक भेटघाटलाई प्राथमिकता दिँदै आएकी छन्। बीजेपी विदेश विभाग प्रमुख विजय चौथाईवालेसँगको नियमित संवादले पनि त्यसलाई पुष्टि गर्छ। रास्वपा उपसभापति स्वर्णिम वाग्ले भने जेएनजी आन्दोलनपछिको नेपाल भारत सम्बन्ध विषयक सेमिनारमा सहभागी हुन दिल्ली जाँदैछन्। विवेकानन्द इन्टरनेसनल फाउन्डेसन र नेट स्ट्राटले संयुक्त रूपमा आयोजना गरेको उक्त कार्यक्रममा काङ्ग्रेस नेता गोविन्द पोखरेल पनि सहभागी हुनेछन्। यी दुवै संस्थालाई भारतीय सुरक्षा संयन्त्र नजिक मानिन्छ। डोभाल स्वयं विवेकानन्द फाउन्डेसनका संस्थापक निर्देशक हुन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि हालै भारत भ्रमणमा थिए। मुम्बईमा आईआईटी बम्बईको टेकफेस्टमा प्रवचन दिएपछि दिल्लीमा पूर्व राजदूतहरूसँगको छलफलमा सहभागी भएका भट्टराईले भारतीय अधिकारीहरू नेपालमा समयमै निर्वाचन होस् भन्ने पक्षमा रहेको बताएका छन्। भारतले नेताहरूलाई के भन्छ के दिन्छ त्यो दोस्रो कुरा हो, तर भारत पुगेर फर्केका नेताहरू आफ्नो भारतसँग राम्रो सम्बन्ध भएको, भारतमा सरकारी पक्षले राम्रो सम्मान गरेको र महत्त्वपूर्ण र उपलब्धिमूलक भ्रमण रहेको भन्ने कुरा नेपाल आएपछि भन्न चाहिँ छुटाउँदैनन्। अनि नेपालमा सामाजिक सञ्जालदेखि मिडिया हुँदै चिया पसलसम्म कुनै नेताले व्यक्तिगत रूपमा भारतको भ्रमण गरेको भए पनि त्यसलाई ठुलै राजनीतिक रङ्ग दिन पनि पछि पर्दैनन्। लामो समयदेखि नेपालको तरल राजनीतिलाई भारतले पक्कै पनि आफ्नो हितमा प्रयोग गरेको हुन सक्छ, तर सबै कुरा विदेशीले नै गरेका हुन् भन्दै विगतका आफ्ना कमी कमजोरीबाट उम्कन खोज्ने र व्यक्तिगत लाभका लागि राष्ट्रप्रति बेइमानी गर्नु चाहिँ कुनै पनि नेताका लागि आफैमा ठूलो अपराध हो।